बजार घट्न नसकेको कि बढ्न नसकेको? तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 11 अगस्त 2026। आज बजार नाम मात्रले बढ्यो अथवा यसलाई घटेन मात्रै भन्नुपर्छ र आजको डेको गतिविधि पनि हेरौँ अनि टेक्निकल्ली के बन्यो, किनभने हिजोको क्यान्डल हिजोको अवस्था हेर्दाखेरि चाहिँ बजार केही दिन बढ्ने जस्तो देखिएको थिएन, तर आज केही चेन्ज भयो त त्यो कुरालाई चाहिँ हामी हेरौँ। सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल हेर्नुहोस्, आज जम्मा 0.79 अङ्कले बढ्यो, त्यो भनेको 0.03% नाम मात्र भने 2641.85मा बस्यो। हाम्रो 2650को बिन्दु पनि आइपुगेन। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ बिहान चाहिँ एकदमै तुफान बढेछ क्या, बढेर 2655 नै पुगेको रहेछ। त्यसपछि लगातार घटेको देखियो। हिजोभन्दा कारोबार बढे जस्तो लाग्यो मलाई। अब यो अन्तिमतिर आएर बढेको हो कि हो, हिजो 3 अर्ब 59 करोड भएकोमा आज 4 अर्बभन्दा केही बढी भएको छ। अब कतिखेरतिर आएर बढ्यो केही भन्ने कुरा चाहिँ अब भोल्युम कतिखेर बढ्यो भन्ने कुरा हो। मार्केट त कतिखेर प्राइस बढ्यो थाहा छँदैछ। यहाँ यत्रो भोल्युम थियो, बाँकी त भोल्युम सरी यहाँ यत्रो प्राइस थियो, बाँकी त घटेकै हो। अब भोल्युम चाहिँ यहाँ थियो कि यहाँ थियो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। झन्डै बराबरै जस्तो भएछ। 133 कम्पनीका लगानीकर्ताले कमाउँदा 122काले गुमाएछन् भने 20वटाका अनचेन्ज रहेछन्। आज 5%भन्दा माथि बढ्नेमा चाहिँ एउटै मात्रै परेछ, त्यो हो युएलएचसी। यो युएलएचसी मेरो विचारमा यसमा केही चलखेल छ, यो लकिन खुल्न आँट्दैछ जस्तो लाग्छ। दिउँसो देखेको थिइनँ, एकैचोटि 15%ले बढेको छ भनेपछि ठुलो भोल्युममा कारोबार नभएर लास्टमा मात्रै यस्तो बढेको पनि हुनसक्छ। क्वान्टिटी त राम्रै कारोबार भएको रहेछ, तर अब लास्टमा बढेका बेला भयो कि घटेका बेला अथवा कमको बेला भयो भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। टप लुजरमा 5%भन्दा माथि एउटा आएछ एमएल बिएसएल मात्रै। अब यसको चाहिँ यसरी किन आयो भने यसको मर्जरको कुरा आयो, त्यसले गर्दा यो प्राइस बढी छ, अब मर्जरमा घट्छ भन्ने हिसाबले हुनसक्छ। अरू धेरै कुरा यसमा केही मैले चाहिँ थाहा पाएको छुइनँ। टप टर्नओभरमा एसओएचएल, रिडी, एनजिपिएल पनि आएछ। एनजिपिएल पहिले अलिक प्राइस माथि थियो, अहिले अलिकति बढे पनि जस्तो लाग्यो। अब यसमा पनि अलि पहिल्यैदेखि नै मान्छेले एकुमुलेसन गरिराखेको भन्ने कुरा पनि चर्चामा भएको कम्पनी हो, त्यही भएर पनि यो आएको हुनसक्छ। एफएमडिबिएल अलिकति यो डिस्ट्रिब्युसन चल्यो कि जस्तो लाग्यो। हिजो र आज बिहान बढेको थियो, लास्टमा घटेको देखिरहेको थिएँ मैले, यहीँ घटेकै छ नि, त्यो कारण पनि हुनसक्छ। रिडी पहिलेदेखि आइराखेको, टप भोल्युममा रिडी नै छ, केकेएचसी, एनजिपिएल भनेपछि एनजिपिएल रिडी अलिकति वाच गर्ने जस्ता स्टकहरू यहाँ परे। टप ट्रान्जेक्सन त अब नयाँ होला नि, खासै यिनीहरूबाट केही लिन सकिँदैन, सबै नयाँ छन्। 52,073 ट्रान्जेक्सन ठिकै हो। अब आजको दिनमा लगभग बराबरको दिनमा कुन सेक्टर हरियो भयो त्यो पनि महत्त्वपूर्ण हो। ल ब्याङ्किङ, ल टप हरियो चाहिँ आज होटल एन्ड टुरिज्म रहेछ, त्यसपछि ब्याङ्किङ भनेपछि ठिकै छ। होटल एन्ड टुरिज्म 1% एसएचएल बढेछ, बन्दीपुर ओएचएल ल ठिक छ। ल त्यो सबभन्दा पहिले हामी सिधै जाउँ नेप्सेकै। मैले नेप्सेमा यो 30 मिनट क्यान्डल लगाएको छु होइन, 30 मिनट चार्ट भनौँ न, अब क्यान्डल त भन्नु हुँदैन। यसरी हेर्दाखेरि चाहिँ आज सुरुकै 30 मिनटमा नै मजाले बढेको रहेछ, बुलिस क्यान्डल बनेको, भोल्युम एकदम ठिकै मात्रै सहित, र बिचकोमा भनौँ न अब सेकेन्ड 30 मिनटमा पनि बुलिस, र आजको डे हाई नै भनेको चाहिँ पहिलो आवरमा बनेको रहेछ भन्ने कुरा क्लियर यहाँ देखियो। अनि भोल्युम पनि ठिकै छ। त्यसपछि तिनवटा बियरिस क्यान्डल बने पनि भोल्युम उस्तै उस्तै रहेछ। त्यसपछि कन्टिन्यू तिनवटा बुलिस क्यान्डल बनेछन् र लास्टको बुलिस क्यान्डल चाहिँ एकदमै हेभी छ, त्यसले गर्दा अलिकति भोल्युम हेभी छ भनौँ न। अन्तिमतिर नै अलिकति भोल्युम आएको हो कि जस्तो देखिन्छ। 1 आवरले अलिक सजिलो गरी केही देखाउँछ कि त्यो पनि हेरौँ। 1 आवरका चारवटा क्यान्डल, यो चारवटा है, यो एडजस्ट हुन बाँकी हो, हुनुपर्ने चाहिँ चारटै हो। अब यो जस्तो यो पहिलो आवरमा यस्तो बुलिस क्यान्डल र डे टप भइ नै हाल्यो। डे लो पनि त्यही पहिलो आवरमा भएको छ, भनेको सुरुमा तलबाट खुलेको थियो नि त। सेकेन्ड र थर्ड आवरमा अलिक थोरै भोल्युम बियरिस क्यान्डल देखिए दुइटै। त्यसपछि यो दुइटा एडजस्ट हुन बाँकी छ, तर बुलिसै बुलिस भएको हुनाले यो राम्रो बुलिस क्यान्डल बनेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अलिकति भोलिको लागि थोरै पोजिटिभिटी क्रिएट गर्ला कि भनेर। अब हामी डे हामीले हेर्ने डेमा जाउँ। अब यो हेर्ने भने सार्पै अब घटी नै राखेको छ होइन, तर एउटा कुरा चाहिँ विचार गर्नुपर्ने कुरा के चाहिँ छ भने फेरि यो जतिवटा क्यान्डल यहाँ बन्यो नि त्यो क्यान्डललाई त पहिले बढ्दाखेरिको दुईवटा बुलिस क्यान्डलले नै सबै कपलकै खाइदिएको छ, र भोलिका दिनमा यस्तै दुईवटा क्यान्डलले सब कपलाई खाएर माथि जान पनि सक्दैन चाहिँ भन्न सकिँदैन। तर अहिलेसम्म डाउन ट्रेन्डमै छ। आजको क्यान्डल पनि अझ मलाई लाग्छ ह्यामर हुनलाई इन्भर्टेड ह्यामर हुनुपर्ने थियो, अलिक तलसम्म आउनुपर्ने थियो, विक अलिकति धेरै लामो, तैपनि अलिकति नेचर चाहिँ देखाएको छ, थोरै रिभर्सलको आशसम्म चाहिँ गर्न सकिन्छ, बाँकी धेरै कुरा आश गर्न सक्ने देखिएको छैन। र बाँकी कुरा चाहिँ अब यो एरियाबाट त पक्कै फर्किन्छ भन्ने अहिलेसम्मको हाम्रो आश हो। त्यसका विभिन्न कारणहरू मैले कुरा गरिराखेको छु। अनि त्यसपछि यसलाई ओभरटेक गरेर माथि नगएसम्म खासै ठुलो बुलिसको कुरा हामीले गर्न मिल्दैन। अब सर्टकटमा हेर्ने हुँदाखेरि मेरा फेभरेट इन्डिकेटर, अब इन्डिकेटरमा खासै अब एमएसिडीमा सुधार छैन, अलिकति स्लो हुन्छ। आरएसआईलाई चाहिँ केही फर्किन खोजेको हो कि जस्तो गर्दैछ भने आजको क्यान्डल अघि मैले भने यो ह्यामर टाइप क्यान्डल बनेकै छ, इन्भर्टेड ह्यामर, खास गरिकन ह्यामर भन्नु त मिल्दैन। त्यो हुनाले चाहिँ तै फर्किन्छ कि भन्ने आश मात्रै गर्न सकिन्छ। भोल्युम पनि आज बुलिस क्यान्डलभन्दा भोल्युम पनि राम्रो भएको हुनाको त्यत्तिको आश चाहिँ छ। र अब हामी सेक्टर हेर्ने क्रममा सबभन्दा राम्रो गर्ने सेक्टर होटल, त्यसपछि ब्याङ्किङै छ होइन। अघि होटलको हामीले अलिकति कुरा पनि गरिहाल्यौँ, यसमा राम्रो छ। अब यसो हेर्दाखेरि चाहिँ क्यान्डल चाहिँ नेप्से नेप्से जस्तै स्टाइलले बनेको छ, अलिकति रिभर्सलको सङ्केत चाहिँ छ होटलमा पनि। अब यो अलिकति एक खालको अलि तल तलै आइसकेको हुनाले हुन्छ, अब यो यतातिरसम्म तल आउन सक्ने सम्भावना छ, तर बजारमा भर पर्छ। आजको क्यान्डलले अलिकति आशा जगाएको चाहिँ छ, तर त्यति धेरै यत्तिकै भरमा चाहिँ जागिहाल्नु हुँदैन भन्ने कुरासम्म मैले होटलमा भनेँ, किनभने होटलको फन्डामेन्टलको स्थिति त्यति राम्रो छैन नि त, मैले भनिराखेको हुन्छु। तपाईँहरू रिसाए पनि जुन कुरा मलाई थाहा छ त्यो कुरा त मैले भन्नै पर्छ। त्यसपछि ब्याङ्किङ पनि अब यो अलिकति सार्पै तलतिर आएको थियो होइन। अब अहिले पनि डाउन ट्रेन्ड त डाउन ट्रेन्ड नै क्लियरै छ, तर आजको क्यान्डल अलिकति रिभर्सल टाइपको क्यान्डल बन्न खोजेको छ, बुलिस पनि बनेको हो र भोल्युम चाहिँ अब हिजोको बियरिससँगै छ, भोल्युमले साथ दिएको छैन, एमएसिडीले पनि साथ दिएको छैन, आरएसआई यसो जान खोज्दैछ। अब अलिक फन्डामेन्टल राम्रो भएका ब्याङ्कहरू चाहिँ हेर्दै गर्ने, तर किनिहाल्ने जस्तो चाहिँ मलाई ब्याङ्किङमा पनि लागेन है। तर अब फन्डामेन्टलको हिसाबले सस्तोमा किन्ने स्मार्ट मनी कन्सेप्ट हो भने लगभग केही न केही किन्नुपर्ने जस्तो व्यवस्था चाहिँ छ, त्यहाँ अवस्था चाहिँ छ। त्यसपछि बढेछ लाइफ होइन, लाइफमा कुन बढ्यो? त्यो अघि मैले ब्याङ्किङ कुन बढ्यो भन्ने कुरा हेर्न बिर्सेछु, तपाईँलाई चार्ट मात्रै देखाएँ। ब्याङ्किङ 13वटा बढेछ नि त ब्याङ्किङ त, सिजेडबिएल सबभन्दा धेरै, एसबिएल, एमबिएल, ल ठिकै छ त। अब यत्रो बढ्दाखेरि धेरैवटा ब्याङ्क परे। ल त्यसपछि हामी गएको थियौँ लाइफमा, लाइफको 7वटा बढ्दाखेरि ठिकै छ, सबै राम्रै बढेका छन्। क्रेस्ट छ सबभन्दा धेर बढेको, क्रेस्ट चाहिँ अलिकति लो क्याप पनि छ, त्यसलाई पनि अलिकति बढ्ने जोड चाहिँ पुग्छ है। अब आजको क्यान्डल इन्भर्टेड ह्यामर क्लियरली नै बनेको छ, बियरिस भए पनि अब यो बटमै आइपुगेको छ, त्यसले गर्दा यसले चाहिँ फर्काउन सक्ने सम्भावना छ है। एभ्रिवेयर बटम छ। अब स्मार्ट मनीहरूको इन्ट्री हुन सक्ने देखिन्छ, तर आज भोल्युम देखिएको छैन, त्यसले गर्दा भोलि या पर्सि चाहिँ स्मार्ट मनीहरूको केही इन्ट्री हुनसक्छ कि अथवा स्मार्ट मनी इन्ट्री हुने पोइन्ट जस्तोसम्म चाहिँ देखिएको छ है त लाइफमा। अब हामीले हेर्ने इन्भेस्टमेन्ट इन्डेक्स हो, इन्भेस्टमेन्टमा कुन बढ्यो त? 4वटा बढेछन्, ENL, CSD, CIT, NRN, महँगो महँगै चाहिँ बढेछन्। अब Q4 को रिजल्ट आउन आँटेछ, के के चुहिएको पनि हुनसक्छ, यिनीहरूले राम्रो गर्दैछन् भनेर, यस्तो छ नि त कुरो। अब आज माथिबाट सुरु भएको छ, त्यसले गर्दा क्यान्डल चाहिँ बियरिस नै भयो हिजोको भन्दा बढे तापनि। अब आरएसआई पनि तल तल छ, एमएसिडीले त बाई सिग्नल दिने कुरै छैन। अलिकति राम्रा स्टक वाच मात्रै हो यसमा पनि जस्तो देखियो। त्यसपछि अब हाइड्रो पावरमा चाहिँ अब धेरै स्टक छन्, त्यसले गर्दाखेरि केही स्टकहरू राम्रो बुलको अवस्थामा छन्, यी तपाईँलाई म देखाइहाल्छु नि। हाइड्रो पावर होइन 58वटा बढेका छन् त, अनि त्यसरी पनि हेर्न सक्यो नि त, आधाभन्दा धेरै बढेका छन्। अब यो युएलएचसी त अघि मैले कुरा गरेँ होइन, त्यसपछि हेर्नु त 3% 2% बढेका त कति छन् कति, त्यो भएकोले गर्दा हाइड्रो पावरमा अलिकति ठिकै केही न केही हाइड्रो पावर र ब्याङ्कले पोजिटिभ कुरा देखा पनि हेर्नु न, हाइड्रो पावरको आरएसआई 50भन्दा तल झर्नै सकेको छैन, त्यसले गर्दा यसले केही न केही पोजिटिभिटी देखाउँछ। यसमा हतार गरेर चाहिँ बेच्ने खालको कार्य चाहिँ नगर्दा ठिक होला भन्ने मलाई लाग्छ। अब अदर पनि बढ्न चाहिँ बढेकै रहेछ, 5वटा बढेछन्, तर सबभन्दा धेरै अदर बढेको झापा, त्यो सानोतिनो बढेछ। अब हुन त अब एचआरएल ठुलै पनि बढेको छ, तर त्यसको त्यति ठुलो नबढेको भएर खासै प्रभाव परेन कि भन्नसम्म सकिन्छ। अब अलिक तल तलै आएको बेलामा राम्रै क्यान्डल बुलिस क्यान्डल चाहिँ बनेको छ, तर अब यो अघिल्लो दिनको हाईसम्म पनि पुगेको छैन, त्यसले गर्दा अलिकति पर्खेर हेर नै हो। त्यसपछि घट्ने मध्ये पनि सबभन्दा कम घट्ने म्यानुफ्याक्चरिङ छ। अब कुन कुन बढे, यो जेन्जीले तानेको हुनाले अलिकति डराउनुपर्छ, जेन्जी र नन जेन्जी मिक्सै रहेछ, यसमा चाहिँ अलिक होसियारै हुनुपर्छ है सेक्टर। हेर्नु न तलबाट ओपन हुँदै माथि जाँदै तलबाट अझ हेर्नु न डेली अलिक तलबाट ओपन हुँदैछ क्या। यस्तो भनेको चाहिँ मान्छेले घटाउन खोज्दै थिए तर घटाउन नसकेनन् है। सुरुमा यिनीहरूले प्रि ओपनमै घटाएर कारोबार केही किता गरे र घटाएर चाहिँ केही लिन सकिन्छ कि भनेको, तर घटेर चाहिँ पाइएन भन्ने कुरासम्म बुझिन्छ। यहाँ पनि यसले अलिकति बाई सिग्नल दिन खोज्ने जस्तो गर्दैछ, त्यसले गर्दा त्यो पोजिटिभ कुरा हो है म्यानुफ्याक्चरिङमा। त्यसपछि कम घट्नेमा डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा टप 3 सस्तो अथवा पी रेसियो कम भएकोमा पर्छ। इडिबिएल त धेरै बढेछ आज, साइन केएसबिबिएल। अब कतिले त रिपोर्ट पनि निकालिसके, त्यसको आधारमा पनि बढेको हुनसक्छ। अब यो तलतिर नै अझै पनि डाउन ट्रेन्डमै छ, छन चाहिँ यो हेर्दाखेरि अप ट्रेन्ड चाहिँ सुरु भएको छैन। आजको क्यान्डल पनि खासै त्यस्तो लिने खालको छैन, त्यसले गर्दा यसमा पनि ठुलो चाम देखिएन है। फाइनेन्स अझ राम्रो रहेछ डेभलपमेन्ट ब्याङ्कभन्दा, पहिले त्यो हेर्दैछु केही छैन। ओहो जियुएफएल 2% बढेछ नि त, त्यही भएर रहेछ। तर अब यहाँ यसो हेर्दाखेरि त फन्डामेन्टल राम्रो भएका चाहिँ झन् घट्यो कि भन्ने पनि डर भयो नि त। यहाँ सबभन्दा राम्रो फन्डामेन्टल भएको यही हो, यही चाहिँ यत्रो धेरै घटेछ है। हुन्छ त्यो, अब यो अलिकति एकुमुलेसन चलाउनको लागि पनि मान्छेले घटाउँछन्, त्यसले गर्दा अलिकति एक दिन एउटा स्टक घट्यो भने आत्तिनु चाहिँ हुँदैन है, किन्ने मौका लगाएको पनि हुनसक्छ। अब यसको पनि स्टाइल त्यही छ, तलबाट सुरु हुँदै माथितिर जाँदै तल आउँदै गरेको छ। अझै यो एकपल्ट घटेर 2300 यति तलै नआए पनि 2350तिर आउने सम्भावना चाहिँ देखिन्छ। त्यसले गर्दा यसमा पनि स्टक स्पेसिफिक यसो वाच मात्रै गर्दै गर्ने नै मैले देखेँ। अब हामीले हेर्ने भनेका महत्त्वपूर्ण माइक्रो फाइनेन्स रहेछ। माइक्रोमा 18 बढेछ नि, तैपनि आज ग्रिन छैन होइन। एसएचएलबी एलबिएस ल ठिक छ। माइक्रो पनि धेरैको आशाको त्यान्द्रो भने पनि आशाको एरी जे भने पनि हो, तर आज हेर्नु त बियरिस तर मजाको भोल्युम। किन यसरी डरले बेचे, यहाँ पनि यस्तो डार्क भयो, यो चाहिँ अलिकति शोचनीय भयो है। यसलाई चाहिँ अब शोचनीय नै भन्नुपर्छ, यो होसियार गर्नुपर्छ। तर अब एकदमै स्मार्ट मनीको आधारमा चाहिँ बाई रेन्जतिर आउन थालेको छ। सेल त अहिले गर्नु नै हुँदैन यतिकोमा भन्ने नै मलाई लाग्छ। ल अब यति भएपछि म तपाईँले भनेका दुईवटा स्टकहरू त हेरि नै हाल्छु। फेरि मेरो छुटो भन्नुहुन्छ भनेर मैले न्युएस्टलाई हेर्छु, तपाईँलाई थाहा छँदैछ। एसजिएचएलको राम्रो आएको छ रे रिपोर्ट, खासमा कुरा के हो फन्डामेन्टल हेरिदिनु पर्यो। एसजिएचएल Q4 को रिजल्ट आएको रहेछ, यो कुरा चाहिँ मैले माने होइन। 28 पी छ, अब 28 पी भनेको हाइड्रोमा 30 भन्दा कम भनेको राम्रै हो, तर त्यस्तो एकदमै धेरै राम्रै भनिहाल्नु पर्ने चाहिँ होइन। अब यसको पहिल्यै खुलिसकेको लकिन होइन, प्रमोटर लकिन अहिलेसम्म एकपल्ट पनि डिभिडेन्ड दिएको छैन, किनकि अलवेज घाटामा थियो र अहिले पनि जति नै राम्रो आए पनि 26 करोड घाटामा छ भनेपछि चाहिँ फन्डामेन्टल जिरो है त, भनेको फन्डामेन्टलको आधारमा किन्ने अवस्था छैन। सर केएचएलको बाई गर्दा कस्तो छ एकचोटि फन्डामेन्टल र टेक्निकल। यो केएचएल भनेको त नयाँ हो नि त, यसको त केही त छैन, फन्डामेन्टल हेर्न पनि सकिँदैन। ल मैले यो हेरिनँ है त, यसको केही हेर्न मिल्दैन, केही भनेको फन्डामेन्टल हेर्न मिल्दैन। त्यो भएर अब लङ टर्मको त अहिले कुरै नगर्नु न, यस्तो नयाँ कम्पनी लङ टर्मको कुरै होइन। अब थोरै तपाईँलाई म टेक्निकल मात्रै हेरिदिन्छु नि त। यस्तो स्थिति छ। हाइड्रोमा लकिन खुल्नुभन्दा अघि लङ रनको लागि किन्नु हुँदैन हामी रिटेलरले, यति कुरा चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ है त। अब यसमा एकदम रिस्की ट्रेड गर्ने हो भने 600मा बेच्ने गरी किन्ने, अनि घट्यो भने चाहिँ अलिकति तल आउँदै 517तिरै 520तिर भनौँ न अझ स्टप लस गर्ने गरी हेर्न सकिन्छ। फन्डामेन्टल होइन ट्रेडको लागि, तर रिस्की हो, म हो भने चाहिँ पस्ने थिइनँ। केएचपिएल हेरिदिनु न सर। केएचपिएलको पनि यो एकदमै नयाँ हो, आएको छैन है, यो फन्डामेन्टल हेर्न मिल्दैन, यो हिजो अस्ति खुलेको हाइड्रो हो। अब फन्डामेन्टलै छैन, त्यसले गर्दा यसको मैले खासै कुरा गरिनँ। मलाई लाग्छ यसले बिजुली नै उत्पादन गरेको छ जस्तो लाग्दैन, सुरु नै भएको छैन होला। त्यसले गर्दा अब यसै पनि फन्डामेन्टलको कुरा हुँदैन, अहिले इन्भेस्टमेन्टको लागि काम गरिँदैन। अब तपाईँहरूले पनि यो एक खालको चाहिँ बटमभन्दा तल आएको हुनाले रिस्की ट्रेड गर्ने हो भने चाहिँ राम्रै प्राइसमा बेच्न सकिन्छ। अब यो त 700 805तिर छ भने चाहिँ 900भन्दा माथि त बेच्न सक्ने जस्तो टेक्निकल्ली देखिन्छ है। अब फन्डामेन्टल भएको एउटा पनि स्टक भएन, त्यसले गर्दा मैले नयाँ मात्रै हेऱ्यो, त्यसले गर्दा अर्को म हेरिदिन्छु है त। सानवीको टेक्निकल भन्नुभएको रहेछ। अब सानवी भनेको स्टक चाहिँ नराम्रो होइन, बिचमा बाढीले एकपल्ट यसको इन्कम अलिकति घटाएको थियो, त्यही भएर म अलिकति यसको तपाईँले टेक्निकल मात्रै भने पनि म चाहिँ फन्डामेन्टल पनि हेर्छु है। यो घाटामा रहेछ अहिले होइन, पुरै यो इयर नै घाटामा भयो। अब भित्र यसको रिजर्भमा कति छ हेरौँ पैसा। अब जम्मा 88 करोडकोमा 6 करोड भनेपछि अब दिन चाह्यो भने 5% जति डिभिडेन्ड चाहिँ दिन सक्छ, तर यति थोरैमा नर्मल्ली दिँदैन। पछि कस्तो हुन्छ भने ब्याङ्कको लोन तिर्नका लागि पनि उनीहरूलाई पैसा चाहिने हुन्छ, त्यसले गर्दा त्यति थोरै बाँड्दैनन्। अब टेक्निकल्ली हेर्ने हो भने चाहिँ बाई गर्दाखेरि अलिकति प्रफिट दिने जस्तो देखाउँछ। अब 598 भनेपछि 660 10% जति गेन गर्न सकिन्छ कि जस्तो चाहिँ देखाउँछ। तर अब अलिकति घट्यो भने चाहिँ 560तिर आयो भने चाहिँ स्टप लस गर्ने कि अलिकति पर्खिने, त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने अब नयाँ नयाँ कम्पनी हो नि त, अब जस्तो यहाँ हेर्नु 2025 एक वर्षभन्दा केही बढी मात्रै हुँदैछ, त्यसले गर्दा प्लेयर लाग्ने सम्भावना प्लेयरसित कति छ सम्भावना रहन्छ, तर त्यही हो कमाइ खाने डिभिडेन्ड खाने चाहिँ आश छैन। प्लेयरले किन्न हात उठाइदियो अथवा छोडिदियो भने चाहिँ फेरि स्टप लसमा जानुपर्ने हुन्छ। ल, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। त्योभन्दा क्लोज गर्नुभन्दा पहिले डिस्क्लेमर, हिजो हामीले अलिकति नराम्रै टेक्निकल भए तापनि आज टेक्निकल्ली अलिकति हिजोको भन्दा अलिकति साउन्ड देखिएको छ, भनेको घट्ने न बढ्नेको दोधारमा भएको हुनाले अब घट्न रोकिएर बढ्न थाल्ने हो कि भन्ने सामान्य कुरा गर्न सकिन्छ। भोल्युम पनि 4 अर्ब भनेको ठिकै ठिकै मात्रै हो। त्यसले गर्दाखेरि अहिले पनि मेरो चाहिँ स्ट्राटेजी के हो भने एकदमै फन्डामेन्टली पनि नराम्रा भएका र तिनीहरू चाहिँ उठ्ला जस्तो नदेखेकालाई स्टप लस गर्ने एउटा कुरा भइ नै हाल्यो, र अर्को चाहिँ अलिकति फन्डामेन्टल पनि राम्रा भएका अहिले चाहिँ घटेर बटमतिर आएर स्मार्ट मनी लाइनतिर आएका छन् भने चाहिँ बरु तिनीहरूमा केही न केही एभरेजिङ गर्ने, नयाँ किन्ने भन्दा पनि त्यो स्ट्राटेजी सही होला कि जस्तो लाग्यो, किनभने मेरो त्यो स्ट्राटेजीमा म आज चलेको भएर भन्न चाहेँ। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ, त्यति बेलाको लागि बाई।